हेलो नमस्कार सबैजनालाई, फेरि पनि म चाहिँ आज छु तपाईहरुकै प्यारी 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 गौरीसँग। उतापट्टिको लाइट चाहिँ पुरा पुगेको रहेछ, गौरी चाहिँ एकदमै कालो देखिरहेको छ।
म काली नै छु।
यहीँ गर्दा दाँत देखिन्छ कि बा। अनि के हो भन्दा चाहिँ यो अलिक यसको म मेकओभर गरिदिनु पर्यो है। त अलिक देखिन्न, देखिरहेको छैनस् त्यहाँबाट। लाइट बालेपछि मात्रै देख्यो। अब म तेरो त्यसमा मेकओभर गरिदिन्छु ल।
लाइट म कति राम्री छु, लाइट बालेर हेर मायाले।
हेर मायाले
म लाइट बालेर मात्रै राम्रो देखिन्छु कि क्या हो?
होइन, कस्तो राम्रो देखिरहेछ।
लाइट बाल्दाखेरि यत्तिकै देखियो। अबे
मेरो चाहिँ हल्का यहाँनिर घाउ भएको छ ओठमा टोकिएर है।
कस्तो अनुहार देखेको नि
होइन, त्यो तँलाई त्यस्तो फिल भएको क्या अहिले। अब त्यही भएर म तेरो हल्का मेकओभर, मलाई मेकअप गर्न त आउँदैन, अस्ति मेरो गरिदिएको थिएँ यसले, मलाई पनि उकुस मुकुस भयो, म पनि गरिदिन्छु भनेर। त्यही भएर अब यसको म टक्क मेकअप गरिदिन्छु,
साथीहरू, आज चाहिँ हाम्रो मिस सरिताजीले चाहिँ मेरो मेकअप गरिदिनुहुन्छ अरे। अनि म एकदमै एक्साइटेड भइरहेको छु कस्तो मेकअप गरिदिन्छ यिनले भनेर। हेरौँ, let's see, अहिले हेरौँ होइन गाइज कस्तो मेकअप गरिदिन्छ यिनले।
राम्रो गरिदिन्छु हौ।
र मलाई एकदमै कालो देखियो यसमा। कस्तो
होइन त्यो लाइट नपुगेर पनि होला। अनि यतापट्टि हेर्न, तेरो पेन्टिङ कस्तो राम्रो देखिरहेको छ। तैँले त्यो डक्टरलाई एक्टर बनाएको होइन, डी काटेर एक्टर, ए होइन डिएसिटिओआर, सिटिओआरलाई स्पेलिङ पनि बिर्सिन थालेँ क्या हो, नपढेको धेरै भयो।
एसिटिओआर मात्र बनाएको क्या, डी पनि हटाएँ, ओ पनि हटाएँ, एसिटी।
यता हेर त, म तेरो टक्क चाहिँ कस्तो गरिदिन्छु, फेरि मलाई नकराए, मैले जस्ट ट्राई मात्र गर्ने हो, म फेरि तँ जस्तो स्पेसलिस्ट होइन फेरि होइन।
हेरौँ न साथीहरू होइन कस्तो गर्दै, अब कस्तो अनुहार थियो।
त्यसै मेकअप गरिदिएपछि मलाई चिया पकाएर खुवा ल।
ल
ओके, हिजोको चिया मलाई क्या याद आइरहेछ है, कस्तो मिठो लागेको, मेरो त्यो मुखमै झुन्डिरहेको छ हिजोको चिया।
म त्यस्तै बनाएको हुन सक्छु।
ए हो, त्यसो ल मेकअप गरौँ अनि त्यसपछि चिया बनाएर खानुपर्छ ल।
हजुर, मेकअप गरिदिने उसले, अब म चिया पकाएर खुवाउने हेर्नु त कस्तो होला गाइज। अब यस्तै छ साथीहरू। म चाहिँ अहिले नेक्स्ट के भन्छ अरे घरमा सिफ्ट भएको छु, अलिकति थोरै कन्जेस्टेड छ तर पनि
होइन कस्तो राम्रो छ, ब्युटिफुल छ। पहिलाको पनि ब्युटिफुल थियो, अहिले पनि एकदम ब्युटिफुल छ। त्यो रुम सर्न मैले सघाएको थिएँ, आमामा दुईचोटि यो रुम सरिसकेँ, दुईचोटि सघाएर अब सघाउँदिनँ है, लास्टै झ्याउ हुन्छ।
के गर्नु साथीहरू, घर छैन, घर नभएपछि यस्तै हो काठमाडौँको ठाउँमा होइन।
हेर घर कसैको हुँदैन अरे, मान्छेको घर भए पनि घर होइन अरे क्या त्यो, मरेर गएपछि त्यो के गर्नु, यसो बस्ने एउटा वासस्थान।
घर मरेर गएपछि के गर्ने लान त ठाउँ वासस्थान वासस्थल।
ल म तेरो मेकअप गरिदिन्छु ल।
ओके
यसले चाहिँ अब मोइस्चराइजर लाउँदैछ होइन, मोइस्चराइजर चाहिँ आफै लाउँछु भने अनि ठिकै छ, किनभने मेकअप अब अरू मैले गरिदिने हो, स्किन प्रेप भन्छ त्यसलाई अगाडिको। अब मोइस्चराइजर सनस्क्रिन लाउँछिस्, तर रुममै गर्ने हो पर्दैन होला, त्यही पनि ठिकै हो प्रोटेक्सन।
लाउन किनभने प्रोटेक्सन
अब यसले मोइस्चराइजर र सनस्क्रिन लाउँछ लगभग, अब लगाइसकेँ।
सनस्क्रिन चाहिँ म यो लाउँछु, कस्तो देखिएन त।
यो चाहिँ कस्तो मलाई दिएर भयो क्या अहिले।
यस्तो यो प्रडक्ट
यो चाहिँ फोकस लिएन क्या, यो चाहिँ एकदम राम्रो छ, म पनि यही युज गर्छु, के अरे सनप्लेको। यसले चाहिँ तैँले चाहिँ कुन युज,
एक्ने अनि के छ
एक्नेको लागि रहेछ यो चाहिँ। मैले चाहिँ अर्को पिङ्क कलरको युज गर्छु। यसको एडभर्टाइजहरू धेरै हुँदैन होइन, त्यो एडभर्टाइज नहुने चिजहरू साँच्चीकै त्यो राम्रो चिजहरू एडभर्टाइज गर्नु पर्दैन भने साँच्चीकै होला क्या। यो चिज चाहिँ मैले पहिला यो युज गरिदिन्थेँ, मलाई थाहा थिएन। मैले एक दिन मैले किने रेगुलर किन्ने ठाउँमा गएर के अरे कुन राम्रो छ दिन भनेर माग्यो, यो दिएको थियो क्या। मैले यो युज गरेको कति 2 वर्षभन्दा बढी भइसक्यो, कस्तो राम्रो रहेछ क्या यो चाहिँ, मलाई पनि एकदम मन परेको। म चाहिँ यो यसको पिङ्कबाट युज गर्छु, यसले चाहिँ व्हाइटबाट युज गर्छु। कति सानो क्या होइन, यो अलिक कस्टली रहेछ अझ, त्यो मैले युज गर्ने पिङ्क भन्दा पनि यो व्हाइट चाहिँ कस्टली रहेछ।
प्राइस चाहिँ
ओके, अब चाहिँ म मेकअप गरिदिन्छु।
माता चाहिँ राम्रो गरिदिनु होला।
यो होइन तेरो लगाइसकिस्?
थोरै लगाइदियो, एकदम धेरै व्हाइट छ किनकि मसँग अहिले फाउन्डेसनहरू केही पनि छैन, that's why.
ए हो, पक्का।
तेरो छ फाउन्डेसन लेखिछस्? मिक्स गरेर लाउनु होला।
ए अँ, म त तँसँग छ भनेर।
म लाउँदिनँ, भइसक्यो, त्यो धेर भइसक्यो, त्यो पनि धेर हुन्छ।
कति भन् त, यति मात्रै? ए अब यहाँ ए चलिरहेको रहेछ त। मैले चाहिँ अब देखिँदैन फेरि फाउन्डेसन यसको एकदमै धेरै ए व्हाइट रहेछ फाउन्डेसन, अनि यतिले पनि पुग्दो रहेछ।
कसो गरेर देखाउँछ यसो गरेर।
यति लिए अब गर्छु। अब मेरो मेकअप गर्ने स्टाइल चाहिँ अब मैले सुरुमा यसरी हातले लगाउँछु, म एकैचोटि त्यो ब्लेन्डरमा लाउँदिनँ क्या म, त्यसरी गऱ्यो भने चाहिँ स्किनमा पनि मजाले उयो हुँदैन अरे, वेस्ट पनि हुँदैन क्या।
हजुर
मैले गर्ने चाहिँ यसरी नै हो होइन। म भिडियो अन गर्नु खोजेको भइ पो रहेछ। अब यसको चाहिँ हेर्नु न, आइब्रो अलरेडी नै यसको मिलेकै छ, त्यही भएर मैले आइब्रो चाहिँ गर्नु पर्छ। त्यही पनि म त्यहाँ केही न केही गर्छु। खै ल अलिक मस्कारा लाग्थिस्?
हिजोको
ए हो, गएको रहेछ। अनि उसले जाँदैन क्या त्यो, तैँले युज गर्ने फेस वासले जाँदैन। हेरौँ यो कतिको व्हाइट हुँदो रहेछ।
गएन अनि यो मेरो
खै माथि साँच्चीकै व्हाइट रहेछ यार, किन यस्तो धेरै व्हाइट किनेको त? तपाईँलाई धेरै व्हाइट भयो कि क्या हो?
पहिलाको स्किनमा म्याच हुन्थ्यो नि त।
माथि मैले चाहिँ यसरी नै ब्लेन्ड गरेर लाउँछु है, त्यो यस्तो स्वाद स्वाद चाहिँ तान्दिनँ, यसरी ट्याप ट्याप गरेर लगाउँछु।
ठिकै छैन, म पहिला
के फेरि अड्क्यो बिचमा मेकअप गर्दा गयो भने कस्तो होला त? अझै तर होइन, यो ठिकै रहेछ त तेरो स्किनमा।
मेरो स्किन म्याच हुन्थ्यो कि
यसो गर्दा अघि त पुरा अँध्यारोमा बसेर अनि ओइ मेरो स्किन
होइन, तर म काली भएको छु।
अँ काली भन्नाले पनि त्यो अनइभन क्या, पिगमेन्टेड जस्तो हुन्छ नि, त्यस्तो चाहिँ भएको छ क्या त्यो। काहीँ एकदम गोरो अनि काहीँ अलिक कालो, त्यस्तो चाहिँ भएको छ। पिगमेन्टेड। के अरे यो चाहिँ बेस चाहिँ लगाइदिइसकेँ मैले होइन। अब तँलाई न्युडै राम्रो देखिन्छ मेकअप होइन, सो न्युडै गरिदिउँ आँखामा।
हजुर होइन, तपाईँको विचार नि अब कस्तो गर्ने होइन, अब उहाँको विचार हो नि, रिस्क
तपाईँ अरे फर्मल भ्लग हो यो त, इन्फर्मल भ्लग हो, यो तपाईँ भन्नु पर्दैन। त्यसो भए म अब न्युड गरिदिन्छु, अनि अब जे जे गरिदिन्छु त्यो चाहिँ टुई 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 गरिदिन्छु।
उहाँले
अब म आँखामा चाहिँ न्युडै गरिदिनु पऱ्यो, किनभने यसलाई अलिक धेरै भन्दाखेरि त्यो कोरियन टाइपको मेकअप हुन्छ नि, त्यस्तो खालको सुहाउँछ क्या, ठिक्क खालको न्युड त्यस्तो चाहिँ कस्तो राम्रो देखिन्छ, त्यस्तै गरिदिन्छु।
ट्विटी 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 ट्विटी। हजुर दिदी गर्नु।
अब चाहिँ आई स्याडो भनेपछि मलाई न्युड मनपर्छ, यसलाई म न्युड गरिदिन्छु भनेपछि अब मलाई दामी त लाउन आउँदैन, यस्तो गर्नुपर्छ पनि गर्नुपर्छ। भनेपछि बेसमा यो
बेड सबै बेड बनाउँदैछ।
चिन्दैन कस्तो यसको उयो निस्केको पुतला, कुन ब्रस अलिक सजिलो खालको छैन,
अर्को प्रश्न निकाल्ने भन न, तिमी भन्नु मात्र।
कति राम्रै छु लाइटै बालेर। ए अँ यस्तो सजिलो हुन्छ त, अलिकति मजाले लाग्यो नि त ट्याप, अलिक लाग्छ क्या, नहाँस्न यहाँ भएन फेरि, तेरोमा धेरै लाउनै पर्दैन, हल्का लाएर टक्क न्युड। अब सोच मैले बहिनीको बिहेमा मेकअप गर्दा कस्तो गरेको त राम्रै गरेको थिएँ है। अब अलिक सानो यो कस्तो छ, यो त आइब्रोको रहेछ, म खासै ब्रसहरू थाहा छैन कि मलाई, ठिक्कको हो यो रेडी
त्यो आइब्रोको मान्छे हो कि चिनियो भने चिनी मेकअप गर्ने मान्छे कस्तो खालको चाहियो? अन्त
कन्टर गर्न आँटेको। एक्सक्युज
मलाई गर्नु पर्दैन क्या,
गरौँ न, गरिसकेपछि
किन मेरो फेस अलरेडी लामो छ नि त, त्यही भएर गर्छु त बहिनीले फेरि
टक्क यस्तोमा देखाइरहन्छ नि त, देखाएको चिज त गर्नु पऱ्यो। खै किन गर्नु भन्दा गरेपछि कति राम्रो देख्यो, गरेको र नगरेको छुट्टै हुन्छ, सबै गर्नु गरेपछि त्यो देखाउँछ नि, गर्नु पर्ने। बेबीहरूतिर धेरै रहेछ अहिले,
पलाउँदैछ
यहाँ यतै यहाँनिर धेरै लाग्यो क्या हो, त्यहाँ माथि धेरै लाग्छ क्या, म्यानेज गर्नुपर्छ, माथि चाहिँ नलगाए पनि हुने रहेछ।
के लगाउँदैछ
अन्त लगाइरहेको हुन्छ नि त त्यो अलिअलि रिल्सहरूमा क्या, त्यही भएर मैले पनि सोचेको लाउनु।
नाक पनि बनाइदियो
नाक त आउँदैन यार, बिग्रिन्छ बिग्रिन्छ, त्यो नआएको चिज के गर्नु। अब उ त्यो के अरे उयो लाउने ब्रस, ए रोज खै त्यो ओइ नबिगा न,
मेरो नाकमा के परेको झाला निस्किरहेको छ भने त्यो
आइज कति राम्रो देख्छ है।
बाउ thank
पक्यो नाक अझै टच गर्नुपर्छ नि, यो नाकको त्यो पिगमेन्टेड रहेछ क्या नाक चाहिँ, हेर्न आफै जाने मेकअप, अघि नाकमा मेकअप अलिक छैन,
अब रोज लगाइदिनु,
लगाइदिन्छु। मेकअप आर्टिस्टलाई नसिका नि त
हेड मसाज पनि गरिदिनु,
कस्तो हेड मसाज भनेको बहिनी।
यति गरिदिनु अलिकति।
अब पालो आउँछ रोजको आइजहरू, तँलाई पिङ्क कलर पनि सुहाउँछ नि गोरो फेसमा, थाहा छ? ट्राई गरौँ एकचोटि, राम्रो देख्छ नि पिङ्क कलर, गोरो फेसमा चाहिँ पिङ्क राम्रो देखिन्छ अरे क्या, त्यसो पर्दैन गर्नु।
म पिङ्कै राम्रो छ।
मैले अस्ति एउटा रिल्समा हेरेको थिएँ, हाम्रो फेसमा चाहिँ यो तैँले देखाएको कलर होइन, अनि गोरो फेसमा चाहिँ पिङ्क राम्रो देखिन्छ अरे। तेरे बिना निक्ले दम कहाँ गयो भन्छु नि, कस्तो अप्ठ्यारो भयो हौ।
कस्तो उल्टो हात चलाएको हो,
उता जा कपाल अघि त हेयरब्यान्ड जस्तो के हुन्छ नि त्यो लाउनु पर्ने रहेछ। मलाई यसो यो माथि लगेको कस्तो मनपर्छ क्या, त्यसो गर्यो भने गाला माथि देखिन्छ अरे नि त होइन,
उँधो झार्दैछौ तिमीले।
अनि यहाँ त्यस्तो गरेको नि त।
अब अरू चिजहरू, बेसिक चिजहरू अब ए अँ, अब चाहिँ म लिपस्टिक लगाइदिन्छु होइन।
हालेर लगाइदिनुहोस् नि।
यसलाई त्यो लिपस्टिक पनि न्युडै कस्तो राम्रो देखिरहेको त, न्युडै सुहाउँछ लिपस्टिक पनि। तर यहाँ किन यहाँ जस्तो देखिरहेको यहाँ धेरै लाइट भएर हो के हो, घरि लाइट पुग्दैन घरि। यहाँ चाहिँ अर्कै देखिरहेको छ अनि क्यामेरामा चाहिँ अर्कै देखिरहेको छ। तैँले अस्ति मलाई पनि भन्थ्यो त्यस्तो, मलाई चाहिँ ओठ बढाएर लाउन आउँदैन कि, त्यही भएर जति ओठ एभाइलेबल छ हजुरको
मैले त्यही भनेर
मलाई आउँदैन कि ओठ बढाएर लाउनु चाहिँ। त्यसो लाउन, त्यसो गर्दा मजाको रहेछ हौ यो आउँदैन।
कस्तो देखिन्छ, टिक्कै देखिन्छ क्या।
एकछिन न, मलाई आउँदैन त बढाउन। अब मैले गरेको यो कहाँ बढाउनु, के कति बढाउने। तर यो चाहिँ दामी लाग्यो मलाई, यो कस्तो राम्रो, कुनको हो यो, कस्तो मजाले लागेको क्या, कतिमा किनेको? के अरे अलि यता आइज न। अब मैले जस्तो आयो त्यस्तै गरिदिएँ होइन। तर यसले भन्दा चाहिँ मेरो क्यामेरामा यसलाई कस्तो देखिरहेको छ भनेर फेरि म अलिक बिरामी जस्तो हो।
हो, कस्तो घिन लाग्दो,
तर यो आइफोन होइन नि त मेरो, नि एन्ड्रोइड हो नि त। अनि अब तेरो आइफोनमा त बाप्रे, अनि म यस्तो छु र कस्तो आइफोनमा त
कस्तो बिरामी जस्तो देख्यो क्या,
अनि साँच्ची मान्छेलाई आइफोनमा हेरेर बाहिर हेरेर नि जो पनि झुक्किन्छ ल। साँच्ची म आफैले आफैलाई झुकिसकेँ, कस्तो देखिरहेको छ यहाँ आइफोनमा हेर्दाखेरि। अब एन्ड्रोइडमा कस्तो, आइफोनमा कस्तो, म आफै झुक्किन्छु, मान्छेहरू किन नझुक्किनु होइन। अनि यता होइन मेकअप चाहिँ देखाउँछु क्या म।
त्यस्तो देखिन्छ।
तर जस ओभरअल मैले राम्रै
तर हेर्न यहीँबाट त्यो त्यहाँ क्यामेरा खिच्दा पनि राम्रो देखिँदो रहेछ यहाँ त। यहाँ ए हेर त तँलाई कति राम्रो देखेको छ त यहाँ। क्यामेरा भनेको त्यस्तो चिज हुनु र।
बेसिक मेकअप अब मैले यस्तै हो गरेको। अब यता आइज न। अब यसले चाहिँ मलाई चिया पकाएर खुवाउँछु भनेर भनेको थिएँ होइन। अनि के भन्छ, अब यसले मलाई चिया पकाएर खुवाउँछ, किनभने म मिल्क टी चाहिँ मलाई दिनको एक टाइम चाहिँ खान मन लाग्छ, एकदमै क्रेभिङ हुन्छ एक टाइम खान चाहिँ। मेरो पेट यसरी बसेर एकदम खान मन लाग्छ। अब यसले मलाई चिया पकाएर खुवाउँछ, अनि त्यसपछि हामी गफ गरेर बस्छौँ। अनि म अर्को भ्लग पनि हामी बनाउन सक्छौँ, हामी बनायौँ भने म
अब चाहिँ हाम्रो खास के प्लानिङ भइरहेछ नि, फुड च्यालेन्ज।
हाल्छु। नेक्स्ट चाहिँ फुड च्यालेन्ज हुनसक्छ है त। हुन त म पनि धेरै खान सक्दिनँ, यो पनि धेरै खान सक्दिनँ, त्यही पनि हामी चाहिँ फर फन अनि इन्टरटेनमेन्टको लागि चाहिँ फुड च्यालेन्ज गर्न सक्छौँ। मेरो मेकअप तपाईँहरूलाई राम्रै लाग्यो होला हौ यतिको है। एस्थेटिक देखियो त हजुरलाई, एस्थेटिक।
अब जाउँ ल,
कतिवटा टिकटक बनाइदिनु पर्ने
दुईवटा ओन्ली, धेरै म बनाउँदिनँ, मलाई दुईवटा भए राम्रो राम्रो भए भइहाल्यो।
हो र?
हजुर हिँडेको
हो, यो ड्रेसमा चाहिँ यो हेयर स्टाइलले नै सोधेको क्या। यस्तो यस्तो मतलब यस्तो अझ कलर छ भने चाहिँ कपाल नछोड्दै राम्रो देखिन्छ क्या, कपाल माथि बाँध्दै राम्रो देखिन्छ। अनि तेरो हेयर स्टाइल राम्रो देखिरहेको छ अझ। अब अझै मेरो फोनमा त अब त्यस्तो दामी आएन होइन।
फोन चेन्ज गरेर पनि phone change
so मेकअपको अघि मेकअपको फाइनल त देखाएको थियो, अब यसले ड्रेसअप पनि गरेर त्यो पनि मैले देखाइसकेँ। So this is our final makeup by Sarita Dhungana, dress up by Anamika Lamichhane Gauri, lipstick by अरे।
hair by lipstick by.
अब यसले ओठ बढाएर लाउँछ, मलाई बढाएर लाउन आउँदैन, क्यार्ने होइन त, क्यार्ने गाइज होइन, क्यार्ने। अब हेयर स्टाइल
तर यसको क्यामेरामा मलाई राम्रै देखिँदैन।
मलाई चाहिँ राम्रै देखिरहेको छ अरे।
हो, मलाई यसको क्यामेरामा राम्रै नै देखेको छैन।
जस फाइनल लुक यही हो। अनि अब चाहिँ म चाहिँ यसको टिकटक बनाइदिनु अरे, सो म बनाइदिन्छु किनभने यसलाई राम्रो देखिरहेको छ, ड्रेसअपले पनि राम्रो देखिरहेको छ। सो अब हामी नेक्स्ट भिडियो चाहिँ मेबी अब नेक्स्ट भिडियो पनि ल्याउँछौँ, ल्याउन चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ के ल्याउँछौँ भनेर हामीलाई अलिक थाहा छैन। मेबी फुड च्यालेन्ज पनि ल्याउन सक्छौँ।
थम्बनेल हो क्या।
सो स्टे ट्युन तपाईँहरू सबै
छिमेकको ड्याडी मम्मीले चाहिँ एउटा जग्गा भाडामा लिएर अनि फार्मिङ गर्नुहुन्छ।
भयो, तेरो मेटिन्छ।
त्यही छेउछाउ चाहिँ अब।
तपाईँहरू सबैजना हेरिदिनु होला है, माया गरिदिनु होला। नेक्स्ट भिडियो पनि हामी ल्याउँछौँ, सो त्यो पनि हेरिदिनु होला, यो पनि हेरिदिनु होला, त्यो पनि हेरिदिनु होला होइन। अलिकति धेरै मिक्स म्याक्स भयो क्या कुरा है। सो बाई भन, अब बाई भन।
ओके बाई गाइजहरू, स्टे ट्युन। एकदम राम्रो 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 भिडियोहरू उसले लिएर हुन्छ, अनि एकदम माया गरिदिनु होला।
स्टे ट्युन्ड, माया गरिदिनु होला सबैजनाले।
अब म पनि सायद म सोचिरहेको छु म पनि केही भ्लगहरू बनाऊँ भनेर, आफ्नो डेली रुटिनदेखि लिएर हुन्छ नि एभ्रिथिङ, जहाँ जाँदा पनि हामी त भेट भइरहेको हुन्छ।
गले
So guys like, follow, share, subscribe के के जति सबै गरिदिनु होला त्यसमा, किनकि म पनि छु नि त। तर यसको क्यामेरामा मलाई राम्रो देखिँदैन, किन होला कि।
खै म त राम्रो देखिरहेको छु। Okay bye.
Okay bye, see you guys.